तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानून छिटो निर्माण गर्न राष्ट्रपति पौडेलको आग्रह। व्यवस्था परिवर्तन भए पनि अझै जनताको अवस्था परिवर्तन गर्न बाँकी रहेको जिकिर। नेपालीहरूले बौद्धिकताको माध्यमबाट पनि नेपाललाई विश्वमा स्थापित गराएको प्रधानमन्त्री प्रचण्डको दावी। संसद अवरुद्ध नहुनेमा कानूनविद सुवेदीको टिप्पणी। बैंकको ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने अर्थमन्त्री पुनको स्पष्टोक्ति। जलवायु सम्बन्धी जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न गभर्नर अधिकारीको निर्देशन। भारतमा लोकसभा चुनावको मिति घोषणा। 19 अप्रिलबाट सुरु भएर 1 जुनसम्म 7 चरणमा मतदान, 4 जुनमा मतगणना। र 24औं संस्करणको बुढासुबा गोल्ड कप फुटबलको उपाधि एनआरटीलाई मोरङ फुटबल क्लब 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानून छिटो निर्माण गर्न आग्रह गरेका छन्। शहीद केशव कोइराला स्मृति प्रतिष्ठान र महिटानी नगरपालिकाको संयुक्त आयोजनामा आयोजित शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघ केन्द्रित अधिकार तल्लो तहमा कार्यान्वयन गर्न बाँकी रहेकोले अब विलम्ब गर्नु नहुने बताए। व्यवस्था परिवर्तन भए पनि अझै जनताको अवस्था परिवर्तन गर्न बाँकी रहेको उनको भनाइ छ। राष्ट्रपति पौडेलले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गरेको भए पनि राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी रहेको जिकिर गरे।
हामीले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गर्यौं। तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। अझै पनि हामीले केन्द्रित गरेर राखेको अधिकार तल्लो तहमा प्रत्यायोजित गर्न बाँकी छ। अब यसका लागि हामीले विलम्ब गर्नुहुन्न भन्ने मलाई लाग्छ। संविधान बमोजिम प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई आग्रह गरेको म यहाँ समक्ष स्मरण गराउन चाहन्छु।
राष्ट्रपति पौडेलले लोकतन्त्रलाई राज्य सञ्चालनको माध्यम मात्र नबनाई जीवन दर्शन र संस्कार बनाएर अघि बढाउन आवश्यक रहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालीहरूले बौद्धिकताको माध्यमबाट पनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठालाई स्थापित गराएको बताएका छन्। शनिबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा आयोजित प्रा सूर्य सुवेदी महाविद्या वारिधिदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्री दाहालले डाक्टर सुवेदीको बौद्धिकताबाट नेपालका सबै राजनैतिक दलहरू प्रभावित रहेको समेत बताए। विस्तृत शान्ति सम्झौताको बेला पनि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र आफूले कानुन क्षेत्रको विज्ञताबाट लाभ लिएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपालको संविधान बनाउन भारतसँग भएका सन्धि सम्झौताका लागि प्रस्ताव तयार पार्न र संसदबाट एमसीसी पास गराउन पनि आफूले रोजेको मध्यमार्गी बाटो पनि डाक्टर सुवेदीको विज्ञताको प्रतिफल भएको दावी गरे।
बौद्धिकताको हिसाबले र कानुनको विज्ञको हिसाबले पनि उहाँले सिँगै नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय स्तरमा राम्रोसँग स्थापित पनि गर्नुभएको छ, प्रतिनिधित्व पनि गर्नुभएको छ। यो कुराको जानकारी मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको लगत्तैबाट अलि रुचिपूर्वक उहाँको बारे अध्ययन गर्न थालेको थिएँ।
सूर्य सुवेदीले नेपालमा संसद अवरुद्ध हुनु नहुनेमा जोड दिए। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसद बैठक अवरुद्ध पारिरहेका बेला उनले सो टिप्पणी गरेका हुन्। उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनका ज्ञाता सुवेदीले संसदको जननी मानिएको बेलायतमा कहिले संसद अवरुद्ध नहुने दृष्टान्त पेश गर्दै नेपालमा पनि अवरोध गर्न नमिल्ने तर्क गरे। उनले संसदमा जति पनि कुरा राख्न पाइने हुनाले संसद अवरोध गर्न आवश्यक नभएको पनि स्पष्ट पारे। कानूनविद सुवेदीले नेपालका राजनीतिक दलहरूले संसद अवरोध गर्ने कुरालाई प्रजातान्त्रिक अभ्यास भन्ने गरे पनि त्यो वास्तविक प्रजातान्त्रिक अभ्यास नभएको जिकिर गरे। नेपालमा धेरै कानून धेरै विकास गर्नुपर्ने र जनतालाई इम्पावर गर्नुपर्ने भएकाले पनि संसद अवरुद्ध पार्ने काम गर्न नहुने उनको भनाइ थियो।
नेपालमा चाहिँ संविधान के अरे संसद चलिरहेको बेला संसद अवरुद्ध गर्ने भन्छ। यदि बेलायत प्रजातन्त्रको जननी मुलुक हो भने त त्यहाँको अभ्यास हामीले हेर्नु पर्यो नि त। त्यहाँ संसद कहिले अवरुद्ध हुँदैन। किन संसद अवरुद्ध हुँदैन भने पार्लियामेन्टमा गएर त बोल्न जति पनि पाइएको छ नि त, सरकारको विरुद्ध गर्न पाइराखेको छैन, किन संसद अवरुद्ध गर्ने? नेपाल जस्तो देशमा त संसद अवरुद्ध हुनै हुँदैन।
कानूनविद सुवेदीले नेपालको संविधान संसदीय व्यवस्थाका लागि मूलभूत रूपमा ठिक भएको उल्लेख गर्दै त्यसलाई समय सापेक्ष संशोधन गर्दै लैजानुपर्ने आफूले देखेको पनि बताए। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले ढुवानी सेवा सम्बन्धी छुट्टै ऐन आवश्यक रहेको बताएका छन्। मन्त्री गिरीले सार्वजनिक यातायात सेवा ऐन सवारी तथा यातायात व्यवस्था गर्न बनेको विधेयक र सार्वजनिक सडक सुरक्षा सम्बन्धी विधेयकले ढुवानी व्यवसायीहरूको समस्या समाधान हुन नसक्ने आफूले महसुस गरेको उल्लेख गर्दै उनीहरूको समस्या समाधानका लागि छुट्टै ऐन आवश्यक रहेको बताए। शनिबार काठमाडौँमा आयोजित ढुवानी व्यवसायी महासंघ नेपालको कार्यक्रममा बोल्दै मन्त्री गिरीले त्यो ऐन निर्माणका लागि आफैले ड्राफ्ट तयार पारेर सो सम्बन्धी कानून निर्माणमा सहयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गरे। मन्त्री गिरीले कानूनको माध्यमबाट ढुवानी व्यवसायीहरूको समस्या समाधान गर्न आफू जिम्मेवार भएर लागि पर्ने आश्वासन समेत दिए।
व्यवसायहरूको यो व्यवसायको जुन प्रकृति छ यसलाई हेर्दाखेरि यो ढुवानी सेवा सम्बन्धी छुट्टै एउटा ऐनको आवश्यकता हो कि भन्ने मलाई चाहिँ महसुस हुँदैछ। त्यसका निम्ति मैले के गर्न सक्छु, तपाईँहरूले राम्रोसँग वर्कआउट गर्नुहोस्। तपाईँहरूले ड्राफ्ट गरे हुन्छ। तपाईँहरूले निर्वाचित गरेको त्यहाँको सांसद म एउटा हो, 3 करोड नेपाली जनता मध्येको एउटा सांसद तपाईँहरू हो।
प्रतिपक्ष दल नेपाली कांग्रेस सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताए। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै कांग्रेसले संसद अवरुद्ध पारिरहेका बेला सांसद खतिवड़ाले यस्तो अभिव्यक्ति दिएका हुन्। सांसद खतिवड़ाले कानून निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्का अघि बढाउनका लागि कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने अवस्था आएको समेत बताए। उनले समानुपातिक प्रतिनिधित्वको व्यवस्था राष्ट्रिय सभामा गरेर प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्न सके मुलुकलाई स्थिर सरकार दिन सक्ने भएकाले त्यसका लागि पनि कांग्रेस र एमाले मिलेर अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पारे।
देश निर्माण गर्ने कुरामा पार्टीभन्दा अघि पनि भने माथि उठौँ, संविधान केही कुरामा संशोधन गरौँ, समानुपातिकलाई राष्ट्रिय सभामा लैजाउँ, प्रतिनिधि सभा पूर्ण प्रत्यक्ष बनाएर देश निर्माण गर्ने कुरामा एक भएर हिँड्नु, स्थिर सरकार बन्न सक्छ, नभए स्थिर सरकार नबन्ने भयो। सधैँ टालाटुली बटुली, तपाईँले एउटालाई तान्ने, मैले एउटालाई तान्ने, तानातान गर्ने, काम केही नहुने, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर अनुरोध गर्न चाहे।
सांसद खतिवड़ाले मुलुकलाई अघि बढाउनका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने हुनाले त्यस क्षेत्रमा देखिएका समस्या समाधान गरेर अघि बढ्न आफ्नो पार्टीले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको छ। शनिबार बिहान कार्यदलले प्रधानमन्त्रीको सरकार बालुवाटारमा पुगी सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको हो। कार्यदलले प्रधानमन्त्री सहित सत्ता गठबन्धनमा सहभागी दलका शीर्ष नेताहरूलाई पनि मस्यौदा बुझाएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदलका सदस्य डाक्टर ढकालले बताए। 5 राजनैतिक दलको तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको र सोही कार्यदलले आफ्नो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको हो।
5 राजनीतिक दलको तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउनको लागि 10 सदस्यीय कार्यदल गठन गरिएको थियो। प्रत्येक दलबाट दुई दुईजना प्रतिनिधि हुने गरी र उक्त कार्यदलले आज आफ्नो प्रतिवेदन भनौँ, जसलाई हामीले 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, त्यसलाई हामीले प्रधानमन्त्रीलाई बुझाएका छौँ।
नेताहरूले मस्यौदालाई अन्तिम रूपसम्म सार्वजनिक गर्ने तयारी रहेको बताए। साझा न्यूनतम कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने, विदेश पलायनबाट रोक्ने र उत्पादन वृद्धि गर्ने विषयहरू समेटिएको छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष ठाकुर नेपालमा लोकतन्त्र आए पनि चालचलन गोर्खाली साम्राज्यवादको भएको बताएका छन्। शहीद केशव कोइराला स्मृति प्रतिष्ठान र महिटानी नगरपालिकाको संयुक्त आयोजनामा आयोजित शहीद केशव कोइराला शालिग अनावरण कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले राष्ट्रपति रामचन्द्र पौडेल सहभागी कार्यक्रममा आफ्ना सांसदहरूको भएको बताए। उनले अपमान जानकारी भएको भए आफू नजाने लोकतन्त्रमा जनतामा अधिकार हुने र सबैभन्दा माथि पनि जनता नै रहने अध्यक्ष ठाकुरको भनाइ थियो।
सबसे ऊपर जो है जनता है और जनता के वोट द्वारा उनका सवोन्नति जो है वोट के माध्यम से जो है परिलक्षित होता है, दिखाई पड़ता है। लेकिन अभी लगता ऐसा है कि ये नेपाल जो है लोकतंत्र तो है, गणतंत्र भी तो है, लेकिन अभी भी यहाँ का चाल चलन गोर्खाली साम्राज्यवाद के ही तरह है।
संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको सभापतिमा ग्याल्जेन शेर्पाले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। शनिबार सिंहदरबार स्थित राष्ट्रिय सभाको संसद सचिवालयमा पुगेर उनले मनोनयन दर्ता गराएका हुन्। त्यस्तै विकास आर्थिक मामिला तथा सुशासन समितिमा कमला पन्तको मनोनयन परेको छ। यससँगै एउटा समितिमा दावेदारीका लागि जनाले मात्रै उम्मेदवारी मनोनयन गराए विरोध निर्वाचित भएका छन्। यद्यपि आधिकारिक रूपमा आइतबार मात्रै संघीय संसद सचिवालयका सहायक दशरथ धमलाले बताए। राष्ट्रिय सभा सबलीकरण तथा राष्ट्रिय सरोकार समिति र विकास आर्थिक मामिला तथा सुशासन समितिका तत्कालीन सभापतिहरूको कार्यकाल सकिएसँगै रिक्त रहेको थियो। प्रवक्ता धमलाले आइतबार सभापति निर्वाचित गर्न र औपचारिक रूपमा घोषणा गर्नका लागि विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठक 2 बजे र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक 1 बजेको लागि बैठक बोलाएको बताए।
विकास आर्थिक मामिला तथा सुशासन समितिले 2 बजेको लागि बैठक बोलाएको छ भनेदेखि संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले 1 बजेको लागि बैठक बोलाएको छ। उक्त समितिका बैठकहरूमा सभापतिको लागि नियालीको व्यवस्था बमोजिम निर्वाचन हुन्छ। निर्वाचनको सन्दर्भमा चाहिँ नियालीमा एउटा मात्र प्रस्ताव दर्ता हुन आएमा निर्विरोध निर्वाचन हुने भन्ने व्यवस्था छ।
आइतबारको बैठकमा सभापतिका लागि नियमावलीको व्यवस्था बमोजिम निर्वाचन हुनेछ। निर्वाचनको सवालमा नियमावलीमा एउटा मात्रै प्रस्ताव दर्ता हुन आएमा निर्विरोध निर्वाचन हुने व्यवस्था रहेकाले दुवै समितिमा निर्विरोध निर्वाचित हुने निश्चित भएको हो। खुमलटार र सातदोबाटो युथ क्लबको संयुक्त आयोजनामा स्तन क्यान्सर सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ। कार्यक्रममा सांसद डाक्टर तोसीमा कार्की समेत उपस्थिति थियो। नेपालमा 20 महिला मध्ये एकजनालाई स्तन क्यान्सर हुने गरेको पाइएको छ।
नेपालमा 20 महिला मध्ये एकजनालाई स्तन क्यान्सर हुने गरेको पाइएको छ। विकसित मुलुकमा 50 देखि 60 वर्षसम्मको उमेरमा स्तन क्यान्सर भएको देखिन्छ। तर नेपालमा बढी स्तन क्यान्सर हुने महिला 40 देखि 50 वर्षसम्मका छन्। नेपालमा स्तन क्यान्सर अत्यधिक मात्रामा कम उमेरमा धेरै भएको छ। अर्को 40 देखि 50% सम्म स्तन क्यान्सर अहिले पनि ढिला गरी पत्ता लाग्ने गरेको छ। स्तन क्यान्सर भएमा स्तनमा गाँठागुठी आउने, रगत पिप बग्ने, स्तनको आकारमा असामान्य वृद्धि हुने, स्तन सुन्निने गर्दछ। स्तन क्यान्सर विशेष गरी स्तनमा कोशिकाहरूको असामान्य वृद्धिका कारण हुने गर्छ। यस्ता क्यान्सर स्तनको कुनै पनि भागमा हुन सक्छ र यस्ता क्यान्सर क्रमिक रूपमा स्तनमा विकास हुने गर्दछ। यस्तै विषयलाई समेट्दै क्यान्सरबाट जोगिने के कस्ता उपाय गर्ने र क्यान्सर हो कि होइन भनेर पहिले पहिचान गर्न जनचेतनाको आवश्यक ठान्दै खुमलटार र सातदोबाटो युथ क्लबले कार्यक्रम आयोजना गरेको हो।
अवेरनेस कार्यक्रम हो हैन। तपाईले यसले गर्दाखेरि चाहिँ हामीले स्वास्थ्यमा चाहिँ हामीले पहिला अलिकति एउटा स्टेप अगाडि नै लियो भने हामी ठुला ठुला चाहिँ समस्याबाट अथवा रोगबाट चाहिँ बच्न सक्छौँ भन्ने सन्देशको लागि हो हैन।
सबै महिलाहरूले हामीले चाहिँ प्रत्येक घर घरमा पनि गएर सबै महिलाहरूलाई भनेको छौँ, आउँदै पनि हुनुहुन्छ होइन। हाम्रो 10 बजीसम्म चल्छ यो र यो अब आजको यो उसले यो प्रोग्रामले भोलिको दिनलाई फेरि अझ योभन्दा बेटर गर्नको लागि पनि हामीलाई हौसला प्रदान गर्छ भन्ने जस्तो लागेर नै यो प्रोग्रामहरू चाहिँ भोलिको लागि फेरि अझ राम्रो गर्नको लागि पनि यो प्रोग्राम राखिएको हो।
शरीरको अन्य अङ्ग जस्तै स्तन पनि खास कार्य गर्नलाई विभिन्न कोषहरूले बनेको हुन्छ। स्तन शरीरको बाहिरी भागमा रहेकोले यसमा भएका परिवर्तनलाई सजिलै पत्ता लगाउन सकिन्छ, तर कुनै किसिमका कोषहरू अनावश्यक रूपमा बढ्दै गयो भने यी नयाँ कोषको समूहलाई स्तन ट्युमर अथवा गाँठो भनिन्छ। हुन त स्तनमा हुने सबै गाँठाहरू क्यान्सर हुँदैनन्। लगभग 10% गाँठाहरू मात्र क्यान्सर हुने गरेको सांसद डाक्टर तोसीमा कार्कीको भनाइ छ।
स्तन क्यान्सर भनेको यस्तो क्यान्सर हो जुन समयमै पत्ता लाग्यो भने पूर्ण रूपले निको हुने गरी उपचार छ। हिजोको दिनमा के हामीले बुझेका थियौँ, क्यान्सर भनेको उपचार छैन भन्ने बुझ्थ्यौँ होइन, तर त्यस्तो होइन। ब्रेस्ट क्यान्सर भनेको कुनै पनि क्यान्सर समयमा पत्ता लाग्यो भने निको हुन सक्छ। ब्रेस्ट क्यान्सर समयमै पत्ता लाग्यो भने पूर्ण रूपले निको हुन सक्छ उपचार गरेको खण्डमा।
स्तन क्यान्सर महिलाहरूमा सबैभन्दा धेरै हुने क्यान्सरहरूमध्ये एक हो। महिला मात्र नभई यो जोसुकैलाई र जुन बेला नि हुन सक्छ। स्तन क्यान्सर सुरुवाती अवस्थामा नै थाहा पाउन सकिन्छ, किनकि सुरुवाती चरणमा यसको पहिचान गर्न सके पूर्ण रूपमा उपचार गरेर स्वस्थ बनाउन सहज हुन्छ। रोग लागेको सुरुवाती चरणमा चिकित्सक तथा अस्पतालमा पुगेका अधिकतम रूपमा 3 देखि 4 लाख रुपियाँ लाग्ने गर्छ। सरकारले विपन्न बिमारीलाई पनि उपचार खर्च स्वरूप 1 लाख रुपियाँ दिँदै आएको छ। अर्थ न्युज एचडीका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीको साथ अनुश्रीको रिपोर्ट।
पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। शनिबार पत्रकार सम्मेलन मार्फत पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी दिए। चैत 4 गते आइतबार पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने उनको भनाइ छ। पर्यटकीय राजधानी घोषणा कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने मेयर आचार्यले जानकारी दिए। पर्यटकीय नगरी घोषणा कार्यक्रमको अवसरमा वसुन्धरा पार्कदेखि विभिन्न झाँकी सहितको र्याली निकालिने र बाराही घाटमा औपचारिक घोषणा सभा हुनेछ। पर्यटन क्षेत्रको विकासले पोखरा र गण्डकी प्रदेशकै अर्थतन्त्रमा सहयोग पुग्ने मेयर आचार्यको विश्वास छ। पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्ने हेतुले आगामी बजेटलाई केन्द्रित गरेर पनि छलफल गर्न सुरु गरिएको छ।
छोटो तयारीमै हामीले यसलाई घोषणा गर्नु पर्यो कि भन्ने चाहिँ हामीलाई पनि फिल भएको छ। तथापि भोलि हामी औपचारिक रूपमा यो औपचारिक समारोहको बिचमा पोखरालाई पर्यटनको राजधानी सहरका रूपमा पोखरा महानगरपालिकालाई होइन, सिङ्गो पोखरा पोखरा भनेर हामी यहाँदेखि मुक्ति क्षेत्रलाई बुझ्न सक्छौँ, यहाँदेखि पुनिललाई बुझ्न सक्छौँ, यहाँदेखि सिरुवारी बुझ्न सक्छौँ, यहाँदेखि सिक्रेस बुझ्न सक्छौँ, जे भनेर हामी पोखरा बुझ्छौँ। यो सिङ्गो पोखरालाई गण्डकी प्रदेश पर्यटकको हब र पोखरा पर्यटनको राजधानी।
उनले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न लागि बताए। अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले बैंकको ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पुनले बैंकहरूको ऋण लिने कालो सूचीमा पर्ने र तिर्दिन भन्ने प्रवृत्ति अपराधिक प्रवृत्ति भएको बताए। उनले व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्था नै मन परेन भनेर व्यवस्थाका सानातिना कमजोरी, राजनीतिक प्रणालीका सानातिना कमजोरी खोतलेर त्यसलाई नै सबै पक्ष जस्तो बनाएर समाजमा एउटा व्यवस्था र नेतृत्वप्रति अनास्था पैदा गर्ने प्रवृत्तिसँग पनि आफूहरूको समर्थन नरहने बताए। उनले धार्मिक, सामाजिक अतिवाद मिलेर रहेको समाजलाई विखण्डन गर्ने प्रवृत्तिहरू, आफ्ना केही स्वार्थहरू पूरा गर्ने, आफ्ना महत्वाकांक्षाहरू अगाडि ल्याउने प्रवृत्तिसँग पनि सरकारले सहमति नगर्ने स्पष्ट पारे। काम नगर्ने र सजिलै धनी बन्न खोज्ने प्रवृत्तिहरूसँग सरकारले सहमति गर्न नसक्ने मन्त्री पुनको भनाइ थियो।
यद्यपि विगतमा मैले काम गरेको छु, तर यस पटकको जनताको आकांक्षाहरू, खास गरी युवाहरूको आकांक्षाहरूलाई सम्बोधन गर्दै यो देशमा भविष्य छ, यो देशमा सम्भव छ र यहाँ गर्न सकिन्छ, केही आशा लाग्दा ठाउँहरू छन् भन्ने म एउटा होप जगाउँछु, एउटा आशा, एउटा विश्वास जगाउँछु भनेर फरक शैलीबाट काम सुरु गर्नुभएको छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिए। गभर्नर अधिकारीले त्यत्रो लगानी गरेर बनाएको मेलम्ची खानेपानी आयोजना बाढीले सखाप पारेको दृष्टान्त पेश गर्दै जलवायु परिवर्तनको जोखिमको ख्याल नगरी त्यसमा लगानी गरेको भए कस्तो अवस्था हुन्थ्यो भनी मनन गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराए।
रिस्कहरू अझै जबरजस्त रिस्कहरू छन्। एउटा बाढीले सखाप पारिदियो, एउटा ब्याङ्कको लगानी त्यहाँ हुँदो हो, ब्याङ्कको अवस्था के हुन्थ्यो, त्यसले कति लस क्रिएट गर्थ्यो। अध्ययनहरू पनि भइरहेछ। हामीले यही साल मात्रै 2080मै मात्रै हामीले ग्रिन फाइनेन्स ट्याक्सोनोमीको चाहिँ डकुमेन्ट हामी एक्सर्साइज गरिरहेछौँ, पब्लिक कन्सल्टेसनमा लगिसकेका छौँ डकुमेन्ट बनाएर।
गभर्नर अधिकारीले जलवायु परिवर्तनको असरलाई ख्याल गरेर लगानी गर्ने कुरामा नेपाल राष्ट्र बैंक र नेपाल सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गरे। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा 19 अप्रेल अर्थात् वैशाख 7बाट 7 चरणमा लोकसभा चुनाव हुने भएको छ। लोकसभाले 5 वर्षे कार्यकाल मे महिनामा पूरा गर्दैछ। भारतको निर्वाचन आयोगले शनिबार पत्रकार सम्मेलन मार्फत चुनावको मिति घोषणा गरेको हो। 1 जुनसम्म 7 चरणमा हुने मतदानको मतगणना भने 4 जुनदेखि सुरु हुनेछ। भारतमा 19 अप्रेल अर्थात् वैशाख 7बाट 7 चरणमा लोकसभा चुनाव हुने भएको छ। लोकसभाले 5 वर्षे कार्यकाल मे महिनामा पूरा गर्दैछ। भारतको निर्वाचन आयोगले शनिबार पत्रकार सम्मेलन मार्फत चुनावको मिति घोषणा गरेको हो। कार्यतालिका अनुसार पहिलो चरणको मतदान 19 अप्रेलमा हुनेछ। त्यसपछि दोस्रो चरण 26 अप्रेलमा हुनेछ। तेस्रो चरण 7 मेमा, चौथो चरण 13 मे, पाँचौं चरण 29 मे र छैठौं चरणको मतदान 25 मेका दिन हुनेछ। त्यस्तै अन्तिम सातौं चरणको मतदान जुन 1 का दिन हुनेछ। अप्रेल 19बाट सुरु भएर जुन 1मा मतदानको कार्य सकिने मुख्य निर्वाचन आयुक्त राजीव कुमारले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। सबैतिरको मतगणना एकैसाथ 4 जुनबाट प्रारम्भ हुनेछ। 7 चरणको मतदान 1.5 महिनामा पूरा हुनेछ। लोकसभाको 543 सीटका लागि मतदान हुनेछ। पहिलो चरणमा 102, दोस्रोमा 89, तेस्रोमा 94, चौथोमा 96, पाँचौंमा 49, छैठौंमा 57 र सातौं चरणमा 57 सीटका लागि मतदान हुने आयोगले जनाएको छ। लोकसभा चुनावसँगै आन्ध्र प्रदेश, उडिसा, अरुणाञ्चल प्रदेश र सिक्किममा विधानसभा चुनाव पनि हुँदैछ। त्यस्तै देशभरका विधानसभामा रिक्त रहेका 26 सीटमा उपनिर्वाचन पनि यही अवधिमा गराइने मुख्य आयुक्त राजीव कुमारले जानकारी दिए। उनले भारतको चुनाव विश्वकै सबैभन्दा ठूलो लोकतान्त्रिक पर्वका रूपमा हेरिने गरेको बताएका छन्। उनले हरेक मतदातालाई मतदान दिन सहजता हुने गरी मतदान केन्द्र र आवश्यक सहजीकरणको व्यवस्था गरिएको बताए। 85 वर्ष उमेर माथि र 40% शारीरिक अशक्त जो घरबाटै मतदान गर्न चाहन्छन् उनलाई त्यस अनुसारको सुविधा प्रदान गरिने मुख्य निर्वाचन आयुक्त कुमारले बताएका छन्। आगामी लोकसभा चुनावका लागि भारतमा 96,88,21,926 मतदाता छन्। त्यसमध्ये 49 करोड 7 लाख पुरुष र 47 करोड 1 लाख महिला मतदाता छन्। अघिल्लो चुनावभन्दा यस वर्ष 1,84,81,610 जना नयाँ मतदाता थपिएका छन्। ती मतदाताका लागि देशभर 10.5 लाख पोलिङ स्टेशन राखिने जनाइएको छ। मतदानका लागि 55 लाख इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग हुनेछ। युक्रेनले पछिल्ला हप्ताहरूमा रुसको तेल पूर्वाधारलाई लक्षित गर्दै आक्रमण बढाएको छ। शनिबार मात्रै युक्रेनले रुसका दुईवटा तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरेको छ। रुसको समरा क्षेत्रका गभर्नरले युक्रेनी ड्रोनले दुईवटा तेल प्रशोधन केन्द्रमा आक्रमण गरेको बताएको छ। आक्रमणबाट मानवीय क्षति नभए पनि एउटा प्रशोधन केन्द्र भने आगलागीबाट नष्ट भएको खबरमा उल्लेख छ। अरू दुईवटा ड्रोनलाई आकाशबाटै खसाल्न सफल भएकाले थप क्षति हुनबाट जोगिएको छ। रुसमा राष्ट्रपतीय चुनावको मतदान पनि सुरु भएको छ। मतदान 3 दिनसम्म चल्नेछ। राष्ट्रपति भ्लादिमिर पुटिनले जित्ने निश्चित भएको चुनावमा कतै कतै तोडफोड भएका खबर पनि बाहिरिएका छन्। अब खेल समाचार। न्युरो टिम एनआरटीले 24औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबलको उपाधि जितेको छ। धरान रङ्गशालामा मोरङ फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एनआरटीले उपाधि जितेको हो। एनआरटी दोस्रो पटक र मोरङ फुटबल क्लब पहिलो पटक फाइनलमा पुगेको थियो। यसअघि एनआरटीले 10औं संस्करणको उपाधि जितेको थियो। प्रतियोगितामा शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज क्लब सहित 8 टिमको सहभागिता थियो। उपाधि विजेता एनआरटीले ट्रफीसहित नगद 10 लाख र उपविजेता मोरङले नगद 5 लाख रुपियाँ पुरस्कार पाएको छ। 8औं राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप आजदेखि सुरु भएको छ। च्याम्पियनसिपको त्रिपुरेश्वर स्थित कभर्ड हलमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले उद्घाटन गरे। शनिबार महिलातर्फ एभरेस्ट भलिबल क्लबले कर्णाली प्रदेशलाई 3-0 को सेटमा हराए। यस्तै पुरुषतर्फ पनि नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 3-0 कै सेटमा पराजित गर्यो। अर्को खेलमा कोशीले ढोरपाटनलाई 3-1 को सेटमा र त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 3-0 को सेटमा हराएको छ। च्याम्पियनसिपबाट महिलातर्फ शीर्ष 6 र पुरुषतर्फ 8 शीर्ष टोली एनभीए लीगका लागि छनौट हुनेछन्। प्रतियोगिताको दुवैतर्फको विजेताले 5 लाख, दोस्रोले 2,50,000 र तेस्रो टोलीले 1,25,000 रुपियाँ प्राप्त गर्नेछन्। यही चैत 10 गतेसम्म हुने प्रतियोगितामा पुरुषतर्फ 13 र महिलातर्फ 7वटा टोली खेल्दैछन्।
त्रिभुवन आर्मी क्लबले कोशी प्रदेश ट्रफी T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। विराटनगरमा भएको खेलमा कर्णाली प्रदेशलाई 9 विकेटले हराउँदै आर्मीले उपाधि जितेको हो। कर्णालीले दिएको 111 रनको लक्ष्य आर्मीले 12 ओभर 2 बलमा मात्रै 1 विकेट गुमाएर भेटायो। आर्मीका धृतराज दासले अर्धशतक बनाए। यसै इमरान शेखले 38 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको कर्णालीका लागि विपिन रावलले 27 र रविन्द्र शाही तथा मनिष थापाले समान 21 रन बनाए। आर्मीका धृतराज दास, बसिर अहमद, सहाब आलम र सुमित श्रेष्ठले समान 2 विकेट लिए। उपाधि विजेता आर्मीले 5 लाख र उपविजेता कर्णाली प्रदेशले 3 लाख र ट्रफी पाएका छन्। मोरङ क्रिकेट संघले गरेको प्रतियोगितामा 3 विभागीय टोली र 7वटा प्रदेशका टोली सहभागी थिए। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानून छिटो निर्माण गर्न राष्ट्रपति पौडेलको आग्रह। व्यवस्था परिवर्तन भए पनि अझै जनताको अवस्था परिवर्तन गर्न बाँकी रहेको जिकिर। नेपालीहरूले बौद्धिकताको माध्यमबाट पनि नेपाललाई विश्वमाझ स्थापित गराएको प्रधानमन्त्री प्रचण्डको दावी। संसद अवरुद्ध हुनु नहुनेमा कानूनविद सुवेदीको टिप्पणी। बैंकको ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने अर्थमन्त्री पुनको स्पष्टोक्ति। जलवायु सम्बन्धी जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न गभर्नर अधिकारीको निर्देशन। भारतमा लोकसभा चुनावको मिति घोषणा। 19 अप्रिलबाट सुरु भएर 1 जुनसम्म 7 चरणमा मतदान, 4 जुनमा मतगणना। र 24औं संस्करणको बुढासुबा गोल्ड कप फुटबलको उपाधि एनआरटीलाई मोरङ फुटबल क्लब 2-1 गोल अन्तरले पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्ट न्युज हेर्दै गर्नुहोला। नमस्ते।